स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। साथीहरू, देशका ठूला तीन कम्पनी सर्वसाधारणका लागि प्राथमिक सेयर यानि कि आइपिओ निष्कासनको तयारीमा रहेका छन्। दूरसञ्चार क्षेत्रको सेवा प्रदायक कम्पनी डिस मिडिया नेटवर्क यानि कि डिस होम दूरसञ्चार सेवा प्रदायक कम्पनी अन्तर्गत रहेर पब्लिक कम्पनीमा गएका प्रभु डिजिटल र एनसेलले पनि आइपिओ निष्कासन गर्ने तयारी गरिरहेका छन्। कम्पनी ऐन अनुसार पब्लिक कम्पनीमा गइसकेको कम्पनीहरूले सर्वसाधारणहरुका लागि आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। डिस होमले सोही ऐन अनुसार आइपिओ जारी गर्न आवश्यक कागजात तयार पारिसकेको बताएको छ। डिस मिडियाका प्रबन्धक निर्देशक सुदीप आचार्यले आइपिओ जारी गर्न आवश्यक कागजातहरू नेपाल धितोपत्र बोर्ड सेवनमा पठाइसकेको बताएका छन्। हामीले केही कागजपत्रहरू सेवनमा बुझाइसकेका छौँ, केही बुझाउने तयारीमा छौँ। सबै काम सकेर छिट्टै आइपिओ निष्कासन गर्छौँ, उनले भने। धेरै अगाडिदेखि आइपिओ जारी गर्ने तयारी भए पनि अब भने निष्कासनको प्रक्रियामा रहेको उनको भनाइ छ। उनका अनुसार विदेशी लगानीकर्तालाई सबै प्रक्रिया बुझाउँदा केही समय लागेको हो। सर्वसाधारणलाई सेयर जारी गर्न विदेशी लगानीकर्तालाई सबै प्रक्रिया बुझाएर आवश्यक कागजपत्र तयार पार्ने काम सुरु भएको उनको भनाइ छ। डिसहोम कम्पनी 2074 साल असार 18 गते पब्लिक कम्पनीमा परिणत भएसँगै लामो समयदेखि आइपिओ निष्कासन गर्ने तयारी भइरहेको भनिए पनि हालसम्म सेयर जारी गरेको थिएन। अब भने आइपिओ जारी गर्ने अन्तिम चरणमा पुगेको हो। 2 अर्ब रुपैयाँको चुक्ता पुँजी रहेको यस कम्पनीको सञ्चालक समितिमा चुक्ता पुँजीको 20% आइपिओ निष्कासन गर्ने प्रस्ताव यसअघि नै भइसकेको छ। जसअनुसार कम्पनीले 40 करोड रुपैयाँ बराबरको आइपिओ ल्याउन सक्नेछ। कम्पनीमा हाल 53% स्वदेशी र 47% विदेशी लगानी रहेको छ। यस्तै दूरसञ्चार सेवा प्रदायक कम्पनी अन्तर्गत रहेर पब्लिक कम्पनीमा गएका प्रभु डिजिटल र एनसेलले सर्वसाधारणलाई आइपिओ जारी गर्ने तयारी गरेका छन्। प्रभु डिजिटल र एनसेलका अधिकारीहरू आइपिओ जारी गर्न आवश्यक तयारीमा लागेको भन्दै छिट्टै जारी गर्ने बताउँछन्। यसैगरी साथीहरू, प्रभु ग्रुप अन्तर्गतको प्रभु डिजिटल प्रालीले पब्लिक कम्पनीको स्वीकृति पाएसँगै यो पनि आइपिओ जारी गर्ने तयारीमै रहेको छ। दूरसञ्चार प्राधिकरणले गत असोजमा प्रभु डिजिटल प्रालीको सट्टामा प्रभु डिजिटल लिमिटेड राखी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिवर्तनको लागि अनुमति दिएको थियो। प्रभु ग्रुप अन्तर्गतको कम्पनीले 2074 साल कार्तिक 7 गतेदेखि अनुमति पत्र लिई इन्टरनेट सेवा सञ्चालन गरिरहेको छ। यसका साथै कम्पनीले टेलिभिजन, आइपिटिभी र ओटिटी सेवा समेत सञ्चालन गरिरहेको छ। हालसम्म कतिको सेयर निष्कासन गर्ने भन्ने बारे भने कम्पनीले खुलाएको छैन। यस्तै 10 करोड चुक्ता पुँजी रहेको एनसेलले सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ। एनसेलले हाल सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्ड र नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय गरिरहेको बताएको छ। यद्यपि कम्पनीले कति सेयर निष्कासन गर्ने हो भन्ने बारे हालसम्म खुलाएको छैन। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।